म मरौँला, म कोही सबैलाई नमारेर गएँ।
मलाई मार्ने पहिला अनि त्यसपछि त मर्ने।
हो नि।
किन मार्ने मलाई? अगाडि म मरेपछि अर्की बिहे गरेर अर्की बुढी ल्याएर बस्छु ल भनेर सक्ने मर्ने।
त्यतिसम्म सोचिरहेको। ए लाइभ नै हिँड्दैन।
हेलो सम्पूर्णमा मेरो युट्युब च्यानलमा फेरि पनि हार्दिक स्वागत छ अनि सम्पूर्णलाई धेरै धेरै माया मिठो सम्झना। आज चाहिँ म भर्खर मिलबाट आएको, मम्मीले मलाई गाउँबाट पठाउनु भएको गाउँको रोटी कस्तो हुन्छ हामीले खाएको छैन। हजुरहरूले हिजोको भिडियोमा खाएको पनि रेसिपी राख्नुहोला, रोटी खाएको गाउँको लोकल भनेर धेरै कमेन्टहरू गर्नुभएको थियो। त्यही कमेन्टको आधारमा चाहिँ म भर्खर मिलबाट आएँ। मैले चाहिँ यो 5 केजी मात्रै मिलबाट पिसाएर ल्याएको छु भर्खरै। आज म चाहिँ रोटी बनाउँदैछु, भिडियो अन्तिमसम्म हेर्नुहोला है त। अब चाहिँ म अहिले चाहिँ साँझको 6:30 भयो। अब चाहिँ म हात सात धोएर अब चाहिँ पिठो मिच्दैछु, धुलो मिच्दैछु। मैले आज चिकन करी अनि चिकनको तरकारी अनि छत्रजीलाई एकदम मनपर्छ। आज मैले साग बनाउने भनेको थिएँ अनि छत्रजीले चाहिँ आज गाउँको लोकल रोटीसँग चिकनको मासु ग्रेभीसँग खाने भन्नुभयो। उहाँ चाहिँ अहिले भित्र हुनुहुन्छ, उहाँलाई खाने बेला देखाउँछु म। अब चाहिँ म पिठो मिच्दैछु, हेर्नु होला है त। बाबा यहाँ ल्याएर देखाइदियो त पिठो। हेर्न यति राम्रो छ गाउँको लोकल पिठो, यति राम्रो छ। अब म रोटी बनाउँछु। चाहिँ म पिठो मिच्दैछु। यो चाहिँ हामी तिनजनालाई, नवीन मेरो भाइ अनि कान्छु म, हामी तिनजनालाई चाहिँ हो यो। कान्छु चाहिँ 10 रोटी खानुहुन्छ अनि हामी चाहिँ दुईटै रोटी खान्छौँ। त्यही भएर अब चाहिँ म पिठो मिच्दैछु। यो चाहिँ पछि उसमा लगाएर हाल्ने हो रोटीमा, त्यही भएर।
ए अब पठाउँदा आउँदो रहेछ कि जस्तो लाग्यो है। गेस्ट खोलिदियो अब केही थाहा भएन
अब चाहिँ यहाँ दिदीले रोटी बनाउनु लाग्नु भएको।
मासु पाकिसक्यो,
यता हाम्रो यो चिकन पाकिसक्यो है।
के भयो? ए लाइभ नै हिँड्दैन।
उता कान्छु बस्नु भएको, कतिखेर रोटी खान पाउँला भनेर। त्यहाँ कान्चुलाई नि
यता भिनाजु।
हेलो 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 हेलो, म यहाँ रोटी खानलाई एकदम कुरिरहेको छु। के भन्छ, म यो रोटी खानको लागि म यहाँ कुरेको छु होइन। अब त्यही अनुसारमा अब पाक्यो भने खाने, पाक्दैछ।
रोटी पाक्दैछ,
मागेर ठेरुवाले हान्ने भनेर
ठेरुले हान्छु भन्छन् मागेपछि, अनि त्यस्तो छ होइन।
गाह्रो छ।
म जे चस्मा लाएर घरभित्र कालो चस्मा चट्ट काजललाई हेरिरहेको छु, चस्मा लाएमा कस्तो देखिँदो रहेछन् भनेको राम्रै देखिन्छ।
बन्द।
उठिसकेको छ गाइस। हाम्रो चाहिँ खाना पाकेर नि खाना रेडी गरिसक्नु भएको। मैले चाहिँ खाइसकेँ खाना। कस्तो छ खाना, रोटी कस्तो छ भिनाजु?
लोकल गाउँको सासु आमाले पठाइदिनु भएको गाउँ यहाँ आफै पिसेर मिलमा।
कति मिठो भएको है। अर्ग्यानिक भनेको अर्ग्यानिक चिज हो।
बोल्नुभन्दा नि खाना नै लास्टै भोक लागेको थियो।
हजुर,
मासु नै मिठै भएको छ है। भोक मिठो कि भोजन मिठो भन्छ नि।
अस्ति हजुरले बनाएको भन्दा त मेरो मिठो छ, मैले बनाएको मासु है।
खासमा भन्ने हो भने यसमा नुन खुर्सानी मिलिआएन। भिडियो मान्छेलाई काजलजीको किन कम्प्लेन गरौँ भन्दा अस्तिको जस्तो कहाँ छ।
आफूले पकाएको त हजुरले पकाएको पनि मिठो थियो, मैले पकाएको मिठो।
तर आजसम्म धेरै मिठो लाग्थ्यो मलाई, तर जब मैले पकाएर आफैले मैले खाएँ नि त्यसपछि तपाईँको त फिक्का लाग्नु थाल्यो क्या। तर केही छैन, अब लास्ट मिठो छ, तर अझै मैले अझै मिठो पकाउन सक्थेँ होला भन्ने जस्तो लाग्छ क्या। यो के हो?
आँप
आँप खाने यस्तै काँचै यस्तै खाने
कति गुलियो छ खानु त।
गुलियो होइन अमिलो। तर त 3 रोटी खाएँ, मैले 2 खाएँ यार अहिलेसम्म।
एउटा मात्रै हो, मैले भर्खर
आज
एउटा भर्खर सक्दैछु, यति एउटा पनि सकेको छैन। सत्रजीले कति रोटी खानुहुन्छ भन्नु होला है,
भिडियोमा हेर्दा 3टा खाइसक्यो तैँले, बिर्सिस हो।
होइन?
मैले 2टा तैँले 3टा हो कि। अब यो लगाए मेरो 3टा हुन्छ, तपाईँको अब 4 हुन्छ। एउटा रोटी खाइहाल्यो यो बेला चाहिँ।
एउटा खाना
अहिले भिडियोमा देखिहाल्छ त, तैँले ठगेर हुन्छ र। फेरि आफ्नो काटेर फाल्ने हो एकैचोटि समातेर राख्ने हो
के
भिडियोमा कि
होइन
खाएको मात्रै देखाउने हो, आफूले टिपेको काट्ने हो कि।
हजुरले जस्तो 10 रोटी खान्न के, मैले 2 रोटी मात्र खान्छु म। तपाईँले त 10-12 खानुहुन्छ के अरे, होइन?
कति रोटी खान्छु है तैँले?
10, मैले 2, 1 खाएँ, अब अर्को खान्छु।
छि, नाटक गर्दो रहेछ नि यार।
दुईटा
यस्तो मोटो त्यसै भयो होला नि त, नखाए
खान्छु खान्छ,
त्यो त दर्शकलाई नढाँटे हुन्छ।
तर बिहान धेरै खान्छु, साँझ खान्न क्या, धेरै मोटाइन्छ भनेर।
त्योभन्दा नि दिनभरि खाएको छ, अनि त्यो कहाँ जान्छ, पचेकै छैन। घन्टाको खाइरहेको छ भने।
अब अमिलो छ रे।
लास्ट
मैले काट्दाखेरि खाएको कि एउटा गुदो। अझ अरू आम कति अमिलो हुन्छ न त।
जे होस्, लोकल रोटी खाँदाखेरि एकदम क्यामेराम्यानजीको मुख रसायो कि।
कति
मैले त अघि खाइसकेँ फर्स्टमा।
सुरुमा उसलाई खिलाएको, किनभने अब फेरि हामीले अगाडि खायो भने पछि यसले पानी मुखबाट रियाल निकाल्ला भनेर।
ए पहिला उहाँलाई खुवाएको
अन्नभन्दा खानाभन्दा धेरै सलाद खानुपर्छ।
कहाँ कुन संविधानमा छ लेखे?
नै स्वास्थ्यको लागि।
धारा 506 मा।
तपाईँ डाक्टर होला। जे आफूलाई मिठो लाग्यो त्यही खानुपर्छ मेरो भनाइ।
मिठो चिज त खानै हुन्न, बोइल गरेको चिल्लो पिरो।
अनि त्यो मिठो चिज खान हुन्न भने किन बनाएको त? त्यो कुरा हेर्नलाई हो।
छिटो छिटो मर्न भए चाहिँ मिठो खाने मिठो मर्न मन छ भने तपाईँले म पनि छिटै मर्छौँ बरु।
हजुर।
हजुर, मभन्दा त हजुर छिटो मर्नुहुन्छ।
अच्छा, म मरला, म कोही सबैलाई नमारेर गएँ
मलाई मार्ने पहिला अनि त्यसपछि त मर्ने।
हो नि।
किन मार्ने मलाई? अगाडि म मरेपछि अर्की बिहे गरेर अर्की बुढी ल्याएर बस्नु ल भनेर सँगै मर्ने,
त्यतिसम्म सोचिरहेछ, त्यो चाहिँ गर्नु पर्ला, त्यहीकै लागि हो चाहिँ।
सँगै मर्ने।
म अगाडि त मर्नुहुन्न।
म चाहिँ यति सक्नु लाग्यो मेरो।
अर्को बिहे गर्न त मलाई सजिलै छ, गहनातिर छँदैछ,
के
गहनातिर छँदैछ होइन।
तपाईँले के गहना किनिदिनु भएको मलाई? त्यो त म लगेर जान्छु के अरे,
कसरी जान्छस् त?
बढी।
कसलाई दिएर जान्छु दान मर्ने बिरामीलाई।
क्या पहिल्यै नमर्दै जान त कसले दिन्छ?
मर्ने मर्ने लक्षण हुन्छ नि त। त्यसमा
सन्चो भइजान्छु भन्ने हुन्छ नि, को मर्छु भन्ने त को सुन लगाइकन नभए उहाँले।
हस्पिटलमा पनि सुन लाएर जान्छु म। मेरो अन्तिम इच्छा हो यो, म मर्दाखेरि चाहिँ गहना नखोलिदिनु होला, जलाउनु होला भन्छु क्या। हुन्न त्यस्तो? अनि तपाईँ त फेरि म त्यहाँ उ गर्ने जलाउने बेला फेरि चोरिएर गोजीमा हाल्नु होला फेरि। है?
यस्तो मर्ने कुरा नगर मान्छे।
अब मैले सकिसकेँ, यस्तो म धेरै खान्न। हजुर खानुहुन्छ कि क्यामेरा पछाडि खानुहुन्छ?
होइन, म अब खाना पनि खाने, क्यामेरा पछि नि खाँदैन।
मलाई नि भयो। के साथीहरू मलाई पुग्यो। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
के ए क्यामेरा अफमा गरेर खाम्ला भन्ने हो तपाईँको लाजले?
म दुइटा मात्रै खान्छु खानु। तपाईँ
तपाईँले आज भर्खर चिने अरे हामीले, कस्तो दुइटा मात्रै खान्छु धेरै खान्न अरे।
अब यसपछि खाएपछि भने मेरो भिडियो बनाउनु नि त ल, हुन्छ?
अघि नै त्यहाँ हाल्दा हाल्दै चार पाँचवटा खाइसकिस् अनि
नभए नभए रिस उठ्ने कुरा नभए।
त्यहाँ अघि खाने थियो भने त ल।
भगवान् कसम मैले खाएन, म त्यस्तो जुठो कहिल्यै गर्दैन, बुझ्नु त। ओके, सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला। के भन्नुहुन्छ अन्तिममा? यो चाहिँ रमाइलो हो हजुरले। कान्छु?
केही भन्दैन, केही भन्दैन, तर यो यस्तो भन्न चाहन्छु कि त्यही हो कुरा, त्यही हो गाइस। भिडियोलाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, सेयर।
उहाँ चाहिँ खाँदै हुनुहुन्छ, सब रोटी सक्नुहुन्छ है। उहाँले 10 भनेको थिएँ मैले, 12 रोटी थियो, दुईवटा मैले खाएँ, 10 उहाँले खानुहुन्छ। Thank you, bye bye.